Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, audiovisual lessons for nursery to grade 10.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदाका विषयमा केन्द्रित हुँदैछौँ। नयाँ संविधानको प्रारम्भिक मस्यौदा तयार भएको छ। मस्यौदा संविधान सभामा पुगेसँगै नेपाली जनताको दशकौंदेखिको सपना पूरा हुने लगभग पक्का पक्की हुनेछ। यो सँगै नेपाली जनताले अबका केही दिनमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान 2072 प्राप्त गर्नेछन्। नयाँ संविधानको मस्यौदामा के छ? अबको संविधान कस्तो बन्दैछ? संविधान कार्यान्वयनका पछाडिका चुनौती के छन्? यिनै प्रश्नको वरिपरि आज हामी चर्चा गर्दैछौँ। सुरुमा चर्चा गरौँ नयाँ संविधानमा रहेका विषयवस्तुका बारेमा। नयाँ संविधान आएसँगै नेपाल 8 प्रदेश सहितको नयाँ नेपाल रूपान्तरित हुनेछ। तर प्रदेश निर्माण हुन केही समय भने लाग्ने निश्चित छ। नयाँ संविधान कस्तो बन्दैछ त, यो हेर्नुहोस्।
आइतबार राति संविधान मस्यौदा समितिले नेपालको संविधान 2072 को मस्यौदा फरक मतसहित सर्वसम्मतिले पारित गरेसँगै जनताले नयाँ संविधान पाउने लगभग पक्का पक्की भएको छ। जेठ 25 गते प्रमुख 4 राजनीतिक दलबीच भएको 16 बुँदे सहमतिसँगै संविधान निर्माणको कार्यले तीव्रता पाएको हो। मस्यौदा समितिले तयार पारेको मस्यौदा संविधान सभामा पेश भएसँगै सुझावका लागि जनता समक्ष लगिनेछ। जनताबाट आएको राय सुझावका आधारमा परिमार्जन सहित पुनः संविधान सभामा पेश हुनेछ। संविधान सभाले पुनः संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पठाउनेछ। समितिमा छलफलपछि पुनः संविधान सभामा पठाइनेछ। संविधान सभामा संविधानको प्रत्येक धारालाई 2/3 पारित गरी प्रमाणीकरण गरेसँगै संविधान जारी हुनेछ।
कि अब यो पहिलो मस्यौदा संविधान सभाले छलफल गर्छ, जनतामा जान्छ, जनताको प्रतिक्रिया सुझाव आउँछ, त्यो माथि फेरि संविधान सभाले छलफल गर्छ, परिमार्जनका लागि संवाद समितिमा फेरि संविधान सभाले पठाउँछ, परिमार्जनपछि फेरि संविधान सभामा आउँछ, फेरि छलफल हुन्छ, अनि परिमार्जित प्रस्ताव फेरि पारित हुन्छ र अनि विधेयक बनाउनको लागि, विधेयक मस्यौदा गर्नको लागि फेरि यो मस्यौदा समितिमा आउँछ र अनि फेरि विधेयकको रूपमा अन्तिम हामी तयार गर्छौँ। फेरि यो मस्यौदा समितिले अर्को चरणमा विधेयक बनाएर संविधान सभामा प्रस्तुत गरिसकेपछि पनि त्यहाँ पनि संशोधन पर्छ, विधेयकमाथि पनि संशोधन पर्ने कानुनी प्रबन्ध छ, हाम्रो व्यवस्था छ संविधानमा, अन्तरिम संविधानमा, त्यहाँ पनि छलफल हुन्छ। संशोधनकै कुनै विषय अङ्गीकार गर्ने हो कि त भनेर त्यहाँ पनि छलफल हुन्छ। संशोधनकर्ताले आफ्नो लजिक त्यहाँ पनि पेश गर्न पाउनुहुन्छ, कतिपय मुद्दामा असहमत हुने मान्यज्यूहरूले त्यहाँ पनि पाउनुहुन्छ। त्यस कारण संविधान निर्माणमा आफ्नो मत प्रकट गर्ने संविधान सभाका सदस्यहरूको आफ्नो यो प्रयास अन्तिम चरणसम्म रहिरहन्छ।
दलहरूले 16 बुँदे सहमतिकै आधारमा टेकेर विवादित विषयलाई टुङ्ग्याउँदै संविधानको मस्यौदा तयार पारेका छन्। यद्यपि संघीयताको विषयलाई भने दलहरूले थाँती राखेका छन्। 8 प्रदेश हुने गरी सहमति गरेका दलहरूले नामाङ्कन र सीमाङ्कन भने संविधान सभाले टुङ्गो लगाउने छैन। प्रदेशको नामाङ्कन प्रदेश सभाले गर्ने र सीमाङ्कन आयोग बनाएर टुङ्ग्याउने दलहरूको सहमति अनुरूप नै अघि बढ्नेछ। संविधानको मस्यौदाको भाग 5 मा राज्यको स्वरूप र राज्य शक्तिको बाँडफाँडमा प्रदेशको सीमाङ्कनका लागि सरकारले आयोग गठन गर्ने र त्यस्तो आयोगको कार्यकाल 6 महिनाको हुने उल्लेख छ। उक्त आयोग संविधान जारी भएपछि मात्र गठन हुने प्रमुख दलहरू बीचको सहमति अनुरूप आयोगले प्रतिवेदन बुझाएको 3 महिनाभित्र रूपान्तरित संसदले प्रदेशको सीमाङ्कन गर्ने व्यवस्था संविधानको मस्यौदामा राख्ने सहमति भएको छ। यो व्यवस्था अनुसार हेर्ने हो भने संघीयताको टुङ्गो संविधान जारी भएको 9 महिनाभित्र हुने देखिएको छ। संघीयताको टुङ्गो लागेसँगै विभिन्न 8 प्रदेशमा प्रदेश प्रमुख हुने व्यवस्था गरिएको छ, जसमा मुख्यमन्त्री पनि रहनेछन्। तर प्रदेश प्रमुख मुख्यमन्त्री भन्दा माथि हुनेछन्। प्रदेश प्रमुखको नियुक्ति मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था गरिएको छ। प्रदेश प्रमुखले राष्ट्रपतिबाट शपथ लिनेछन् भने मुख्यमन्त्रीले प्रदेश प्रमुख समक्ष शपथ लिनेछन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नहटाएसम्म प्रदेश प्रमुखको कार्यकाल 5 वर्षको हुने व्यवस्था गरिएको छ। मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रादेशिक मन्त्री परिषद गठन गर्ने व्यवस्था संविधानको मस्यौदामा राखिएको छ। मस्यौदामा देशको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुने उल्लेख छ। नेपालको कार्यकारिणी अधिकार संविधान र कानून बमोजिम मन्त्री परिषदमा निहित हुनेछ। प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्। प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाका सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था गरिएको छ। प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त नगरेको अवस्थामा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को निर्वाचनको मिति तोक्नेछन्। यो व्यवस्थाले राष्ट्रपतिको भूमिका र अधिकारलाई थप गरेको छ। त्यस्तै मस्यौदाको धारा 81 को उपधारा 4 मा चुनाव हारेको उम्मेद्वार मन्त्री हुन नपाउने व्यवस्था गरिएको छ। व्यवस्था अनुसार कुनै राजनीतिक दलका नेता प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको अवस्थामा प्रतिनिधि सभाको कार्यकालभर मन्त्री पदको नियुक्तिका लागि योग्य हुने छैनन्। तर अहिले र यसअघिका प्रयोगहरूलाई हेर्ने हो भने चुनाव हारेका व्यक्तिहरू नै मन्त्रीदेखि प्रधानमन्त्री भएका उदाहरणहरू प्रशस्तै छन्। चुनाव हारेको व्यक्ति मन्त्री हुन नपाउने व्यवस्था भए पनि मस्यौदाको धारा 81 मा भने चुनाव नजितेको व्यक्ति उप प्रधानमन्त्रीसम्म बन्न पाउने व्यवस्था गरिएको छ। व्यवस्था अनुसार संघीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री वा सहायक मन्त्री पदमा नियुक्त गर्न सकिनेछ। त्यस्तै नागरिकताको सवालमा मस्यौदामा प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था गरिएको छ। आमा बाबुको ठेगान नभएको नेपालभित्र फेला परेको प्रत्येक नाबालिग निजको आमा वा बाबु पत्ता नलागेसम्म वंशजको आधारमा नागरिकता प्रदान गरिने व्यवस्था गरिएको छ। त्यस्तै नेपालको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले निज बालिग भएपछि आमा वा बाबुको नामबाट वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यवस्था राखिएको छ। मस्यौदामा व्यवस्था गरिए अनुसार नेपाली नागरिकसँग विवाह गर्ने विदेशी पुरुषले वैवाहिक अङ्गीकृत नागरिकता लिन चाहेमा नेपालमा 15 वर्ष स्थायी बसोबास गरी विदेशको नागरिकता परित्याग गर्ने कारबाही चलाएमा कानून बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्नेछन्। त्यस्तै नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले नेपालको नागरिकता लिन चाहेमा निजले विदेशको नागरिकता परित्याग गर्ने कारबाही चलाएपछि कानून बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यवस्था राखिएको छ। विदेशी नागरिकसँग विवाह भएको नेपाली नागरिकबाट जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको र आमा वा बाबुको नागरिकताको आधारमा विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको व्यक्तिले कानून बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्नेछन्। यता गैर आवासीय नेपालीले समेत नेपालको नागरिकता पाउने भएका छन्। मस्यौदामा व्यवस्था भएअनुसार विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क क्षेत्रभन्दा बाहिरका देशमा बसोबास गरेको नेपाली मूलको व्यक्तिलाई कानून बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र प्रदान गर्ने व्यवस्था गरिएको छ। यी व्यवस्थाहरूसहित तयार भएको संविधानको मस्यौदा अन्तिम नै भने होइन। संविधान सभामा पेश भएपछि जनताको राय सुझावपछि पुनः संविधान सभा हुँदै संवाद समिति मार्फत विभिन्न चरणको छलफलपछि मात्र अन्तिम रूप दिइनेछ। यद्यपि नागरिकको भविष्यसँग जोडिएको संविधानको खाका तयार भइसकेको हुँदा अब निकट भविष्यमा नै संविधान जारी हुनेमा भने जनता आशावादी भएका छन्।
16 बुँदे सहमतिले नयाँ संविधानको अवरुद्ध बाटो खोलेको हो।
मस्यौदा समितिले तयार पारेको मस्यौदा संविधान सभामा पेश भएसँगै सुझावका लागि जनता समक्ष लगिनेछ। जनताले दिएका राय सुझाव सहित नयाँ संविधानको मस्यौदामा केही परिमार्जन सहित पुनः संविधान सभामा पेश हुनेछ। संविधान सभाले पुनः संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिमा पठाउनेछ र संवाद समितिमा पुनः छलफल गरी संविधान सभामा पठाइनेछ। त्यसपछि संविधानको प्रत्येक धारालाई संविधान सभाको 2/3 मतले पारित गर्नेछ। संविधान सभाले पारित गरेको नेपालको संविधान 2072लाई राष्ट्रपतिले प्रमाणीकरण गरी जारी गरिनेछ। यसै विषयमा थप चर्चा गर्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.